चाहिँ खाने होइन नि अन्त हामी यसरी रोडमा गएर बाहिर मान्छे अनि
आज त त्यो पनि यहाँ आइपुग्यो, हामीले त तपाईँको छेउमा राख्यो।
रोड छेउमा राखिदिन्छ।
मान्छेलाई धेरै डर त्रास भइसकेको छ के।
यतिखेर हामी महोत्तरीको बर्दिवास नगरपालिकाले जुन क्वारेन्टाइन राखेको छ बर्दिवास सेवा समितिको भवनमा त्यहाँ आइपुगेका छौँ। यहाँ चाहिँ अहिले 19 दिनसम्म बस्नुभएका यहाँका हाम्रा दाजुभाइहरूको चाहिँ अहिलेसम्म कुनै चेक जाँच चाहिँ नभएको उहाँहरू चाहिँ बताउनु भएको छ।
हाम्रो 11 दिन भयो।
हाम्रो 19 दिन भयो सर।
हो, के नाम पर्यो हजुरको?
चुलाइदास चौधरी, चुलाइदास चौधरी, टिबिका नगरपालिका, उदयपुर गाईघाट।
हजुर, घर चाहिँ कहाँ? अनि यहाँ कसरी आइपुग्नु भयो?
यहाँ योभन्दा पहिला म बर्दिवासमा काम गरिरहेको थिएँ, मक्काबारी काम गरिरहेको थिएँ। म 15 करिब 12 गते म गाईघाट गएको, त्यहाँ पनि बस्नु दिनु भएन। त्यहाँबाट फेरि हिँड्दै आएको, यहाँ वडा नम्बर 1 को अध्यक्ष हामीले क्वारेन्टाइनमा हालेको छ। अहिलेसम्म कुनै उपचार पनि छैन हजुर। हामीलाई धेरै गाह्रो भइसक्यो। अब हेर्नु, को मान्छे कहाँको, को मान्छे कहाँको, अब बाँच्नै गाह्रो छ सर।
तपाईँको नाम चाहिँ के पर्यो?
प्रमोद कुमार राउत, बिजलपुरा 13मा।
घर चाहिँ? अनि तपाईँ कहाँबाट आउनुभयो क्वारेन्टाइनमा?
म गुजरातबाट आउनुभएको, आज 11 दिन भइसक्यो।
अनि तपाईँ गुजरातबाट कसरी आइपुग्नुभयो? गाडी साडी चाहिँ ट्रेनमा?
ट्रेनमा
कहाँ झारिदियो ट्रेनले लिएर?
मुजफ्फरपुर।
मुजफ्फरपुर। अनि सीमा त अहिले बन्द छ, कसरी आउनुभयो?
सीमा बन्द छ। हामीहरू त्यहाँ बस्दाखेरि मतलब इन्डिया आर्मीले हामीलाई यहाँबाट बस्न पाउँदैन, तिमीहरू जाऊ। त कसरी जाने हो त? यो बाटो तिनीहरू देखाइदिएको हामीलाई, बाटो यस्तो गरेर जाऊ भनेर।
कस्तो गरेर जाऊ भन्यो?
मतलब यो मतलब बिचबिचमा छ नि 1 किलोमिटर कि 700-800 मिटर जति हाम्रो नेपालको प्रशासनहरू बसेको थियो, बिचबाट छिरेर जाऊ भनेर।
अनि राति आउनुभयो कि दिउँसो आउनुभयो तपाईँहरू?
मतलब बिहानै लुकेर आउनु,
बिहान आउनु, लुकेर आउनुभयो? अनि सीमा कटिसकेपछि नेपाल आउँदाखेरि गाउँ प्रवेश गर्नुभयो?
गाउँ प्रवेश गर्नुभयो। मतलब झोला ओला केही ल्याएन, त्यतै फालिदिएछ। पानी, खाने पानी यहाँ मतलब 10 बजे 11 12 बजीसम्म आउँछ, त्यसपछि आउँदैन। अनि एउटा दुईवटा बोतल छ हामीहरूसित सबैजनालाई, दुईवटा बोतलमा हाल्दाखेरि दिनभरि गर्मीको टाइम छ, मतलब खाजा पनि खाने त्यही पानीमा रातभरि, मतलब बिहानैसम्म चलाउने। 12 बजीदेखि दुई बोतलमा हामी भोलि बिहानै 6-8 बजीतिर चलाउने।
यहाँ चिसो पानी खानुहुन्छ कि तातो पानी?
त्यो धाराको पानी हो, चिसो
तातो पानी खानुहुन्न?
दिँदैन, अनि कहाँबाट?
कोही पनि आउँदैन, तातो यहाँ केही छैन। हामीलाई मतलब त्यतिकै घरको जस्तो छ।
तातो पानीको लागि अस्ति नै मैले भन्यो कि व्यवस्था गरिदिनु तातो पानी। हामी कहाँ कहाँबाट आएँ, त्यो बाटोको पानी कहाँ कहाँको खाएर हामीहरू आएको छु, अनि तातो पानी गर्नलाई व्यवस्था गरिदिनु। अनि अलि कहाँ कहाँको पानी खाएर गला अलि उ भएको छ कि तपाईँ तातो पानीको व्यवस्था गरिदिनु।
यिनीहरूलाई भनेको तातो पानीको व्यवस्था गरिदिनु यिनीहरू।
अनि मेरो नाम विजय दास हो, घर पशुपतिनगर 15 पथलिया बजार।
घर चाहिँ कहाँ? कति दिन भयो यहाँ बसेको?
यहाँ आज 4 दिन भइसक्यो।
4 दिन। कहाँबाट आउनुभएको?
हामी हरियाणाबाट आएको।
हरियाणाबाट।
हजुर हजुर,
4 दिन अघि हरियाणाबाट आउनुभयो नेपाल?
नेपाल यहाँ 4 दिन भइसक्यो।
के काम गर्नुहुन्थ्यो हरियाणामा?
त्यहाँ त्यही बिल्डिङ कनेक्सनको काम थियो, मकानको काम त्यो गर्दैथ्यौँ। अनि त्यहाँ बसी बसाइ भयो हाम्रो, 45 दिन बसेको बसेको है। अनि यताबाट गएको पनि थियो, 3 दिन मात्र काम गर्न पाएँ। भोलि कटाएर हामी गएकै थियौँ, अनि 3 दिन मात्र काम गर्न पाएँ। त्योबाट लकडाउन भयो, हामीहरू कामै गर्न पाएको छैन, पैसै पाएको छैन। त्यहाँ बसी बसी कति दिन बस्नु। हामीहरूलाई एक धोर जग्गा जमिन पनि छैन। घरमा दुईवटा तिनवटा छोरछोरी छ, बुढी पनि छ। बिजोगै त त्यस्तै छु, पैसो छैन, घरमा पनि खान पुग्दैन, यहाँ पनि आएर यस्तै हो।
अनि कसरी नेपाल छिर्नुभयो तपाईँहरू?
नेपाल त त्यसै गरी हामी गयौँ बोर्डरनिर, इन्डिया प्रहरीलाई भन्यौँ हजुर हामीहरूलाई नेपालका छौँ, हामी नेपाल पुऱ्याइदिनु तपाईँ, कि यहीँ राख्नुहुन्छ भने कोरोना टाइममा राखिदिनु।
कसरी?
अनि हामीहरूलाई भन्यो म
हाम्रो रिपोर्ट पनि छ।
त्यो पार पनि गर्ने छैन, राख्ने पनि छैन, तिमीहरूलाई जे मन लाग्छ जताबाट जान हुन्छ गइहाल।
यो।
यताबाट त जानु दिन्न, यताबाट त जानु दिन्न, बरु भिठामोरबाट जाउँ, त्यहाँबाट छिर्न दिन्छ। अनि हामीहरू वहाँबाट फेरि गाउँतिर फर्केँ कि कताबाट जाउँ, के गरौँ, अब इन्डिया सरकार पनि राख्ने होइन, हाम्रो नेपालमा जान दिन्न। अनि गाउँतिर आएँ। गाउँतिर आउँदाखेरि गाउँले 5-7 जना बसेको थियौँ। अनि कहाँ जानु बाबु, कहाँ कहाँ घुम्न जानु, यताबाट बरु जाँदा हुन्छ, आफ्नो नेपालतिर त जानुहुन्छ।
रातिमा आउनुभयो?
होइन, हामीहरू 6 बजेतिर 5:30 बजेतिर यही बेला हो, त्यतिकै बेलामा हामीहरू।
अहिले दुःख के भइरहेछ तपाईँहरूलाई यहाँ आइपुग्दा?
अहिले दुःख, घरभित्र गर्मी हुन्छ, पङ्खा छैन, पङ्खा नभएर घरभित्र सुत्न बस्न पनि अप्ठ्यारो भइरहेछ।